शंकर एजुकेसनले धनगढीबाट सेवा विस्तार गरी महेन्द्रनगरमा दोस्रो शाखा स्थापना गरेको छ। घटस्थापनाको अवसर पारेर शंकर एजुकेसनले आफ्नो सेवाग्राहीको सहजताका लागि शाखा विस्तार गरेको हो। कार्यक्रम उद्घाटनमा एजुकेसनका सञ्चालक शंकर चन्द, प्रमुख अतिथि डायमन्ड पब्लिक स्कुलका सञ्चालक तथा शिक्षाविद हिरा चन्द, विशिष्ट अतिथि उमेश चटौत, वरिष्ठ पत्रकार चित्राङ थापा लगायतको सहभागितामा संयुक्त रूपमा रिबन काटेर उद्घाटन गरिएको थियो। प्रमुख अतिथि डायमन्ड पब्लिक स्कुलका सञ्चालक तथा शिक्षाविद हिरा चन्दले एजुकेसनको सञ्चालक तथा सिङ्गो टिमलाई महेन्द्रनगरमा सेवा विस्तार गरेकोमा धन्यवाद दिए। उनले भने, बाहिर शिक्षा होस् या रोजगारीका लागि जानु परेमा दक्ष जनशक्ति बनाएर पठाउन सके त्यस देशको श्रमिक र सुविधा पाइने उनले बताए।
त्यो सिलसिलामा यहाँहरू वैदेशिक रोजगारमा जाने दौरानमा हामी के चाहिने अपेक्षा गर्छौँ भने सकेसम्म आफ्नै देशको माटोमा, सकेसम्म आफ्नै देशको भूमिलाई उर्वर बनाएर अगाडि बढ्न सके राम्रो होइन। हामीले वैदेशिक रोजगारमा अथवा विदेशमा जानुपर्ने अवस्था आयो भने पनि जसरी शंकर एजुकेसन जस्तै हाम्रो उहाँहरूलाई दक्ष मान्छे बनाएर, दक्ष जनशक्ति बनाएर पठाउने र उहाँहरूको सुरक्षाको ग्यारेन्टी पनि लिने।
त्यस्तै विशिष्ट अतिथि वरिष्ठ पत्रकार चित्राङ थापाले एजुकेसनको सफलताको शुभकामना दिँदै उनले एजुकेसनले लिएको उद्देश्यतिर लाग्नुपर्ने बताएका छन्।
यो स्थापना गर्नुभएको छ। विदेशमा पढ्न जाने नेपाली युवाहरूलाई आफ्नै भाग आँगनमा त्यो सुविधा उपलब्ध होस् र बिचमा अरूले काठमाडौँ धाउनुपर्ने, अन्यत्र धाउनुपर्ने समस्या नआओस्। मलाई लागेको त्यो कुरा उद्देश्यले यो सञ्चालन गर्न खोज्नुभएको छ। यसमा उहाँलाई धेरै धेरै सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु।
एजुकेसनका म्यानेजिङ डाइरेक्टर विकास पाण्डेले हामीले सुरुमा धनगढीमा स्थापना गरेर सेवा दिएका थियौँ भने अबदेखि महेन्द्रनगरबाट पनि सेवा सुचारू गरेको उनले बताए। विदेशमा शिक्षा लिन जानभन्दा अगाडि हामीले तपाईहरूलाई त्यस विषयमा सम्पूर्ण जानकारी दिने उनले बताए। शंकर एजुकेसनबाट Japan, Korea, Malta, US, China, Canada, Australia, South Korea लगायतका देशमा अध्ययनका लागि पठाइरहेको उनले बताए।
अहिले हामीहरू धनगढीदेखि अपरेट गरिरहेका थियौँ भने अहिले हामी महेन्द्रनगरमा पनि आज एउटा नयाँ शाखाको सुरुवात गर्न पाउँदा एकदमै खुसी भएका छौँ भने अब तपाईँहरूले महेन्द्रनगरमै आफ्नै सहरमा आफ्नै ठाउँमा बसेर यहीँबाट तपाईँलाई विदेश जानु छ या विदेशको पढाइको बारेमा बुझ्नुपर्ने छ भने यहीँबाट सही एउटा परामर्श चाहिँ पाउन सक्नुहुन्छ भने हामीहरूले तपाईँलाई विदेश पठाएर यस्तो छ उस्तो छ, त्यहाँ गएर मजा हुन्छ राम्रो हुन्छ भनेर त भन्ने नै छौँ, तर त्यहाँ गएर के तपाईँहरूले चुनौती फेस गर्नुपर्ने सक्छ या त्यहाँ जानुभन्दा पहिले तपाईँले के के स्किलहरू सिक्नुपर्छ त्यो सबै कुराहरूमा पनि हामी तपाईँलाई यहीँ आफ्नै सहर आफ्नै ठाउँ यही इन्भाइरोमेन्टभित्र तपाईँलाई गाइड गरिरहेका हुनेछौँ भने हामीहरूले not just यो कन्सल्टेन्सीको सेक्टरमा मात्र नभएर हामीले केही सोसाइटीको लागि पनि कामहरू गरिरहेका छौँ। जस्तै हामीहरूले आफ्नो सोसाइटीमा आफ्नो पहुँचमा रहेका लगभग प्यारेन्ट्स नभएका स्टुडेन्टहरूलाई चाहिँ नि फ्रीमा पढाउने, यदि सरकारी स्कुलको विद्यार्थी हामीसँग कन्ट्याक्टमा आउँछन् र तिनीसँग पढ्न त्यति धेरै पैसा छैन भने तिनीहरूलाई पनि हाम्रो यही इन्भाइरोमेन्टमा आएर यहाँ हामीले पछाडितिर एउटा क्लासरुम पनि सेटअप गरिरहेका छौँ र तिनीहरूको लागि पनि हामीहरू फ्री अफ कस्ट क्लासहरू अर्गनाइज गर्छौँ। र अरू पनि यदि कसैसँग केही नयाँ बिजनेस आइडिया छ जसले महेन्द्रनगरलाई, धनगढीलाई र यस I forgot to say कि हामीहरूले लाहानमा पनि छौँ अहिले, त लाहानमा पनि यदि आफ्नो सोसाइटीलाई केही कन्ट्रिब्युट गर्न सकिने खालको बिजनेस आइडिया तपाईँहरूसँग छ, तपाईँको माइन्ड अलि अन्टरप्रिनरसिपतिर धेरै चल्छ भने हामीहरूसँग केही सिड फन्डिङहरू पनि छ त्यसको लागि।
कार्यक्रममा शिक्षाविद उमेश चटौत, पत्रकार सुदीप थापा, गएसो ड्राइभिङका सञ्चालक सुरज शिवाकोटी, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो। शंकर एजुकेसनले छोटो समयमा सबैको मन जित्न सफल भएको छ। एजुकेसनले वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीहरूलाई सहज रूपमा सेवा दिँदै आएको छ। आइएल्स, पीटीका कक्षा पनि सञ्चालन भइरहेको र डकुमेन्टेसनको काममा दक्ष र अनुभवी शिक्षकबाट मात्रै गरिने एजुकेसनले जनाएको छ। सनराइज टेलिभिजनका लागि रोशन थापाको रिपोर्ट।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।